भयङ्कर शक्तिशाली चन्द्रग्रहण होलीकै दिन लाग्दैछ। हो दर्शकबिन, 2082 साल फागुन 19 गते 26 मार्च 3 तारिकको दिनमा भयङ्कर शक्तिशाली चन्द्रग्रहणले 4 राशि मालामाल बनाउँदैछ भनेदेखि 8 राशिलाई कङ्गाल बनाउँदैछ। एकदमै नकारात्मक प्रभाव 8वटा राशिलाई पर्नेछ। यो एउटा गल्ती गरे 6 महिनासम्म तपाईँको ग्रहण लागे जस्तै समय कालो दिनको सुरुवात बन्न सक्छ। देशमा कस्तो परिस्थिति आउँछ त? किनभने 19 गते चन्द्रग्रहण, 21 गते चुनाव, अस्ति जेनजी आन्दोलन 22 गते ग्रहण थियो, 23 र 24 जेनजी आन्दोलन, 76 जना नेपालीको मृत्यु भयो। सबैको उद्धारको कामना गर्दछु। आशा गरौँ देशमा त्यस्तो परिस्थिति यो ग्रहणले नलिएर आओस्। किनभनेदेखि 6 महिनामा 3वटा ग्रहण कुनै पनि नकारात्मक समयको सङ्केत बिना पर्दैन अरे। किनभनेदेखि महाभारत कालखण्डमा 6 महिनामा 3वटा ग्रहणको संयोग परेको थियो। बिचमा एउटा सूर्यग्रहण पनि थियो। त्यो सूर्यग्रहण नेपालमा नदेखिए पनि विश्वमा त्यसको प्रभाव भने रहन्छ नै। अब भोलि फेरि एउटा चन्द्रग्रहण पर्दैछ, जसले गर्दाखेरि विश्व नै एउटा नकारात्मक समयको शिकार बन्न पुग्दैछ, जुन अहिले हामीले अनुभव पनि गरिसक्यौँ, देखि पनि सक्यौँ। धेरैजना नेपालीहरू चाहिँ फस्नुभएको छ, केही नेपालीको चाहिँ देहावसान पनि भयो। विश्वयुद्धको सङ्केत, विभिन्न खाडी मुलुकहरूमा युद्धको परिस्थितिहरू पनि बनिरहेका छन्। यो ग्रहणको प्रभावले गर्दा के कस्तो रहन्छ नेपालको लागि, सबै कुरा व्यक्तिगत र देशको हिसाबमा पनि कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आश लिएर एकदमै डिटेलमा यो भिडियो बनाउन गइरहेको छु। नमस्कार, म ज्योतिष पण्डित आचार्य माधव कृष्ण गुरागाई सर्वप्रथम हजुरलाई स्वागत गर्दछु मेरो यो डिजिटल पुजारी युट्युब च्यानलमा। यो चन्द्रग्रहण नेपालमा 6:03 देखिनेछ भनेदेखि 7:02 यो चन्द्रग्रहण समाप्ति पनि हुनेछ। सर्वपर मोक्ष चन्द्रग्रहणको 7:02 नेपालमा रहनेछ। जम्मा चन्द्रग्रहणको समय भनेको 59 मिनटको रहन्छ, तर सूर्यग्रहण हुँदाखेरि 12 घन्टा र चन्द्रग्रहण हुँदाखेरि 9 घन्टा अगाडिदेखि बाल वृद्ध आतुरलाई बाहेक भोजन निषेध भनिएको छ। त्यसले गर्दाखेरि स्वास्थ्य शरीर छ तपाईँको चाहिँ अलिकति तप ध्यान गर्दाखेरि शरीरले खासै अप्ठ्यारो मान्दैन भनेदेखि तपाईँ स्वस्थ व्यक्तिमा पर्नुभएको छ भनेदेखि हामीले चाहिँ 9 घन्टा अगाडिदेखि अर्थात् बिहान 9:03 पछि खाना खानु हुँदैन। दिसा पिसाब इत्यादि खाना खाने कामहरू यो ग्रहणको बिचमा गर्नु हुँदैन सूतक अवधिभरमा भनिएको छ। त्यसले गर्दाखेरि बाल वृद्ध र आतुर जो रोगी हुनुहुन्छ दबाई खानुपर्छ, जो बालक हुनुहुन्छ र कुनै न कुनै कारणले आतुर भनेको चाहिँ परिस्थितिहरू खराब छ भनेदेखि तपाईँहरूले बाहेक यो चन्द्रग्रहणमा अब यो समयमा खाना खानु हुँदैन भनेर शास्त्रले निर्देशन गरेको छ। यो चन्द्रग्रहण पूर्व फाल्गुनी नक्षत्र सिंह राशिमा लाग्दैछ, अर्थात् जसको मो टा टी टूबाट नाम आएको छ भने त्यस्ता व्यक्तिलाई विशेष सिंह राशिका अत्यन्तै कष्टदायक समय यो चन्द्रग्रहणले तपाईँहरूलाई बनाउँछ। विशेष ख्याल गर्नुहोला, तपाईँहरूले त चन्द्रग्रहणको बेलामा एकदमै धेरै साधन गर्नुपर्ने हुन्छ, जसको यी नामहरू विशेष आएको छ र झन् सिंह राशिमा झन् पूर्व फाल्गुनी नक्षत्र नै परेको छ। अब कुन राशिलाई कस्तो प्रभाव पार्दैछ यो कुरा बुझौँ। तपाईँको मेष राशि हो भनेदेखि तपाईँलाई चाहिँ नि विशेष गरी यो ग्रहणले चिन्ता भन्ने फल ल्याएको छ, अत्यन्तै चिन्तित बनाउँछ अरे, त्यति राम्रो फल छैन। त्यसै गरी वृष राशि हो भनेदेखि तपाईँको लागि व्यथाको योग ल्याएको छ, राम्रो संयोग छैन। वृष राशिका व्यक्तिहरू विशेष सावधान हुनुहोला। मिथुन राशि हो भनेदेखि तपाईँको लागि चाहिँ भाग्य खोल्ने छ यो चन्द्रग्रहणले, नबनेका कामहरू पनि बनाउँदै जानेछ र सकारात्मक समयको प्रवाह हुन थाल्नेछ चन्द्रग्रहणपछि। किनकि श्री प्राप्तिको योग, पैसाहरू फँसेका छन् भने झट्ट त्यो पैसाहरू मिल्ने अथवा कुनै लगानी छ भनेदेखि त्यो पनि राम्रो हुने अथवा कुनै न कुनै कारणले श्री प्राप्ति। र यदि तपाईँको कर्कट राशि हो भने तपाईँको लागि यो चन्द्रग्रहणले क्षतिको योग लिएर आएको छ, केही क्षति खति नोक्सानी हुनसक्छ, विशेष केयर गर्नुहोला। र सिंह राशि हो भने तपाईँको लागि चाहिँ अत्यन्तै घातको समय, विश्वासघात, आफूले जहाँ कहीँ विश्वास गरेको मान्छेलाई मात्रै नभएर गाडीलाई विश्वास गर्नु, इन्जिन फेल हुनसक्छ भने जस्ता के अनेक प्रकारको घातको योग लिएर आएको छ। भनेको आजको भोलि नै तपाईँलाई चाहिँ कायापलट नै गर्ने त होइन, तर 6 महिनासम्म यसको प्रभाव रहन्छ। त्यसले गर्दा हरेक ठाउँमा विशेष केयर गर्नुपर्छ भनेर सावधानी अलिकति तपाईँको लागि जीवनमा बढी नै प्रयोग गर्नुपर्ने देखिन्छ। घातको योग रहेको छ र यही सिंह राशिकै पूर्व फाल्गुनी नक्षत्र मोटा टिटीमा यो ग्रहण पनि लाग्दैछ। त्यसले गर्दा यो 12 राशिमध्ये पनि सबभन्दा धेरै घात हुने भनेको सिंह राशि नै हो यो चन्द्रग्रहणमा। त्यसै गरी तपाईँको कन्या राशि हो भनेदेखि व्ययको योग तपाईँको रहन्छ, अलिकति पैसा खर्च हुने खालको योग संयोग बनाउँछ तपाईँलाई यो चन्द्रग्रहणले। त्यसै गरी तपाईँको तुला राशि हो भनेदेखि तपाईँको लामो सास फेर्ने बेला आएको छ, सकारात्मक समय आएको छ। चन्द्रग्रहणले सकारात्मक प्रभाव पार्नेछ तपाईँको जीवनमा, किनभने तपाईँको लागि लाभको अवस्थिति फल चन्द्रग्रहणले बोकेर आएको छ। लाभ मिल्नेछ चन्द्रग्रहणको प्रभावले। 6 महिनासम्म सकारात्मक कदम, सकारात्मक सोच विचार राखेर अपर्च्युनिटी कुनै पनि एउटा तपाईँको जीवनमा यो 6 महिनामा केही न केही एउटा राम्रो भनौँ न एक प्रकारको संयोग बन्न सक्छ, चिन्ने प्रयास गर्नुहोला। त्यसै गरी तपाईँको वृश्चिक राशि हो भने तपाईँको लागि पनि एकदम राम्रो छ, सुखम भनिएको छ, सुखको संयोग रहनेछ, अत्यन्तै राम्रो समय रहेको छ। यसलाई चाहिँ नि तपाईँले उपयोग गर्नुहोला। सुखम भनेको कुनै न कुनै प्रकारको मानसिक आन्तरिक तपाईँको कामहरू बनेका छैनन्, बन्न सक्छन्। विभिन्न तरिकाले सुखको संयोग तपाईँलाई यो चन्द्रग्रहणले दिनेछ। त्यसै गरी तपाईँको धन राशि हो भनेदेखि तपाईँको माननाश, सम्मानमा आँच आउन सक्छ, ठेस पुग्न सक्छ। यसले गर्दाखेरि आफ्नो सम्मान, आफ्नो कदर, आफ्नो इज्जत, आफ्नो प्रतिष्ठामा कुनै न कुनै प्रकारको दाग लाग्न सक्छ, विशेष केयर गर्नुहोला। मकर राशि हुने व्यक्तिको लागि कष्टको संयोग लिएर आएको छ चन्द्रग्रहणले, विशेष नराम्रो तपाईँलाई पनि रहन्छ, अलिकति केयर गर्नुहोला, दुःख कष्ट आइपर्न सक्छ। त्यसै गरी कुम्भ राशिका लागि भने स्त्री पीडाको संयोग बनेको छ। त्यसले गर्दाखेरि छोरी मान्छेहरूबाट, स्त्री शरीरबाट विशेष, चाहे छोरा हुन् चाहे छोरी हुन्, केटा मान्छे भए पनि केटी मान्छे भए पनि स्त्रीबाट चाहिँ घातको समय रहन्छ अरे यो चन्द्रग्रहणको फल जो 6 महिनाभरि। त्यसै गरी मीन राशि हुनेहरूका लागि भने अत्यन्तै सुखद समय रहेको छ, राम्रो समय यो चन्द्रग्रहणले लिएर आएको छ। सौख्यमको संयोग तपाईँलाई बनाउँछ, अथवा सौख्यम, सौहार्दता, आफ्नो इष्टमित्रसँग भेटघाटको योग, एक प्रकारको पारिवारिक भनौँ न सकारात्मक माहौल तपाईँलाई चन्द्रग्रहणले बनाउनेछ। अब यो थियो 12 राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो प्रभाव दिन्छ त यो चन्द्रग्रहणले।
बाबा, ग्रहण कहिले हुन्छ?
ग्रहण तब हुन्छ जब सूर्य, चन्द्र, पृथ्वी खगोलीय अक्षमा एउटै लाइनमा आउँछन्। यदि पृथ्वीको छायाले चन्द्रमालाई ढाक्यो भनेदेखि चन्द्रग्रहण, र यदि पृथ्वीकै छायाले सूर्यलाई ढाक्यो भने सूर्यग्रहण। यही ढाक्ने जुन स्थिति छ, अँध्यारोपन छ, त्यसैलाई हाम्रो शास्त्रमा राहु पनि भनिएको छ। अब यी 12 राशिहरूले पनि कुन कुन मन्त्र जप्दा ठिक हुन्छ भन्ने कुराहरू पनि राख्नेछु। ग्रहण अवधिमा मूत्रे दरिद्र माप्नुयात भनिएको छ। दिशा पिसाब पनि गर्नु हुँदैन, किनभने यी बेलामा ग्रहणका नकारात्मक विकिरणहरूले हाम्रो शरीरमा चाहिँ नकारात्मक प्रभाव पार्ने भएका कारणले गर्दाखेरि र एक हिसाबले शास्त्रीय मान्यता अनुसार चन्द्र ग्रह जुन चाहिँ हाम्रो मनको कारक हो, त्यस्तो ग्रहलाई राहु ग्रहद्वारा अर्थात् छायारूपी ग्रहले चाहिँ ग्रसित भएको बेलामा, कमजोर भएको बेलामा हामीले चाहिँ यस्ता कर्महरू गर्नु हुँदैन भनेर शास्त्रीय मान्यता अनुसार जब बताइएको छ। मूत्रे दारिद्र्य माप्नुयात, दिशा पिसाब पनि गर्नु हुँदैन, यसले चाहिँ दरिद्रता पनि ल्याउँछ, नराम्रो असर घर परिवारमा गृहस्थ जीवनमा देखिन सक्छ। चन्द्रग्रहण लाग्नुभन्दा 9 घन्टा अगाडि अर्थात् बिहान 9 बज्नुभन्दा अगाडि नै भोजनहरू ग्रहण गरिसकेर त्यसपछि निराहार बस्नुपर्छ।
बेलुका 7:03 पछि मात्रै भोजनहरू निर्माण गर्न सुरु गर्नुपर्छ नुहाइधुवाइ सकेर, किनभने 7:03 ग्रहण भने पूर्ण रूपमा मोक्ष हुनेछन्। त्यसपछि नुहाइधुवाइ गर्ने अनि त्यसपछि भोजनहरू निर्माण गर्ने प्रसङ्गमा लाग्नुपर्दछ। तर ग्रहणको अवधिमा
खानपानहरू बनाउनु हुँदैन, त्यसै गरी मैथुन गर्नु हुँदैन। मिथुन धर्मको संसर्ग भयो भनेदेखि एकदमै नराम्रो दुष्ट सन्तानहरूको चाहिँ संयोग जीवनमा पर्न सक्छ, जसले गर्दाखेरि दुःख प्राप्ति हुन सक्छ पछिसम्म। जस कारणले सन्तान सहवास आदि इत्यादि कर्महरू पनि अगाडि गराउनु हुँदैन र अगाडि गएर यी सबै कुराहरूबाट, किनभने यो ग्रहणको बेला अलिकति ध्यान तपस्या गर्ने बेला पनि हो, यस्ता बेलामा मनलाई एकाग्र बनाएर जब ईश्वरलाई चाहिँ स्मरण गर्छौँ, कुनै मन्त्रहरू जप्छौँ भने त्यो सिद्ध बन्छ। त्यसले गर्दाखेरि सबै कुरा त्याग्नुपर्छ, दिशा पिसाब त्यागेर एक हिसाबले तपस्यामा विलिन हुनुपर्छ। निद्रायाम जायते व्याधि,
यो ग्रहणको बेलामा सुत्यो भनेदेखि शरीरमा अनेक प्रकारका रोग कष्टहरूको संयोग बन्न थाल्छ अरे, रोगहरू उत्पन्न हुन थाल्छन्। श्रृङ्गारको कर्महरू भने गर्नु हुँदैन, त्यसै गरी भोजन निर्माणहरू पनि गर्नु हुँदैन। अब ग्रहण सकेपछि पकाएर खान्छु, राख्छु अनि सकेपछि खान्छु भन्ने खालको सोच राख्नु हुँदैन। कुनै प्राणीलाई मार्नु, बन्धन गर्नु आदि इत्यादि कर्महरू गर्दाखेरि नरकको बास पनि मिल्ने भनेर शास्त्रहरूको चाहिँ मान्यता रहिआएको छ। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुरालाई निषेध गरेर विशेष गरी अब केही कुराहरू पकाएर राखिएको छ अथवा कुनै त्यस्तो चिजहरू छन् जुन चिजहरूमा चाहिँ ग्रहणको दोष लाग्छ भन्ने लाग्छ भने त्यस्ता खाद्यान्न वस्तुहरूमा चाहिँ कुश राखिदिने, तुलसीको पातहरू राखिदिने, गङ्गाजल छर्किदिने, त्यो भयो भने ग्रहणको विशेष फल नकारात्मकता घरमा आफ्नो सरसामग्रीहरूमा रहँदैन। भगवानका मूर्तिहरूलाई छोपिदिने गर्नुपर्छ, विग्रहहरूलाई छोपिदिनुपर्छ ग्रहणको बेलामा। विशेष गरी गर्भवती महिला दिदीबहिनीहरू हुनुहुन्छ भने त्यस्तो बेलामा चक्कुहरू, छुरीहरू, फलामका चिजहरू छुनु हुँदैन, चलाउनु हुँदैन र गर्भावस्थामा बाहिर रहेर ग्रहण हेर्छु भनेर चाहिँ निस्किनु हुँदैन। यदि त्यस्तै निस्किने अवस्था पऱ्यो भनेदेखि अलिकति शरीरलाई ढाकेर, पेटलाई ढाकेर, मुखमा तुलसी च्यापेर निस्किनुपर्छ। यो समयमा जे गरियो त्यही सिद्ध हुन्छ अरे। त्यसले गर्दाखेरि नङ काट्नु हुँदैन, केश काट्नु हुँदैन, कसैलाई श्राप दिनु हुँदैन र कसैलाई नराम्रो भइजाओस् भन्ने खालको सोच विचार लिनु हुँदैन। सकारात्मक विचार, सकारात्मक ऊर्जाको प्रवाह गर्यो भनेदेखि विशेष प्रकारको सिद्धि, सोच विचार, बाणीले पनि नराम्रो बोल्यो भने त्यही सिद्ध हुन्छ अरे। त्यसले गर्दाखेरि यो बेलामा नकारात्मक बोल्नु हुँदैन। सकारात्मक विचार, सकारात्मक शब्दहरू, मन्त्रहरू उच्चारण गर्दाखेरि विशेष प्रकारको संयोग बनेर आफ्नो कर्म, आफ्नो चाहिँ मुख सिद्ध पनि हुन्छ र बोलेको कुराहरू पनि पुग्छ। सकारात्मक ऊर्जाको प्रवाह हामीले ग्रहमा, वायुमण्डलमा छर्यौँ भनेदेखि फर्किएर पनि त्यही आउने हो। त्यसले गर्दाखेरि हामीले कुनै पहाडको अगाडि गएर ओइ भन्यो भनेदेखि ओइ नै फर्केर आउँछ, राम भन्यो भने राम नै फर्केर आउँछ नि त। त्यस्तै प्रकारको यो बेलामा पनि जस्तो जस्तो कर्महरू गर्यो त्यस्तै कर्म बिस्तारै हाम्रो जीवनमा ग्रहहरूले फर्काइदिन्छन्। त्यसले गर्दाखेरि अब पानी पर्छ, भुइँमा पानी खसाल्यो, त्यो पानी फेरि हावामा भएर आकाशमण्डलमा जान्छ र फेरि हाम्रै शिरमा फर्किएर आए जस्तै हाम्रो कर्म यो बेलामा जस्तो हुन्छ त्यस्तै फल हामीले घुमिफिरी पाउँछौँ। यो चाहिँ एउटा रिसाइकल जस्तो क्या, चक्का जस्तै घुमिराख्ने। त्यसले गर्दाखेरि सकारात्मक सोच, सकारात्मक विचारको भावना यो बिचमा लियो भनेदेखि विशेष प्रकारको फल मिल्छ भनेर बताइएको छ। विशेष गरी गुरु दीक्षा लिएका छौँ भने गुरु दीक्षाबाट प्राप्त भएको मन्त्रहरू जप्नुपर्छ। त्यो मन्त्रहरू थाहा छैन भने ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे आदि गरिएका अनेकन विभिन्न मन्त्रहरू छन् जुन मन्त्र जप्नाले विशेष प्रकारको फल हामीलाई प्राप्त हुन्छ। मन्त्र सिद्ध भएपछि कुनै न कुनै बेलामा हामीले अप्ठ्यारो साह्रो गाह्रो परेका बेलामा त्यो मन्त्र जप्यौँ भने सबैभन्दा छिटो काम गर्ने, हामीलाई आध्यात्मिक बल दिने, मानसिक बल दिने। किनभने चन्द्रमा भनेको मनको कारक हो। मनको कारक ग्रह जब मन डराएको बेलामा हामीलाई कसले साथ दिन्छ त भन्दाखेरि तिनै मन्त्रहरूले जुन हामीले साधना सिद्ध गरेर राखेका छौँ। त्यसले गर्दाखेरि यो बेलामा विशेष प्रकारको मन्त्रहरू जप्न सक्दाखेरि, गुरु प्रदत्त मन्त्रहरू जप्न सक्दाखेरि ती मन्त्रहरू सिद्ध हुन्छन् र हामीलाई तिनै मन्त्रले हाम्रो जीवनकालमा रक्षा पनि गर्छन्। त्यसले गर्दाखेरि कुनै न कुनै मन्त्र जप्नुहोला। ग्रहण सकिएपछि ग्रहण स्नान गर्नुपर्छ, नुहाई धुवाई गरेर मात्रै अनि भोजनहरू निर्माण गर्ने भए भोजनहरू निर्माण गर्नुपर्छ, चोखो जलहरू छर्किएर। त्यसले गर्दाखेरि कुश जलहरू छर्किएर तुलसीको पातमा चाहिँ धोएको जलहरू अथवा ती सामानहरू चलाउनुपर्छ, त्यसरी शुद्ध बनाएर भनिएको छ। स्नान गरेर मात्रै भोजन इत्यादिको कर्म गर्नुपर्छ। सकिहाल्यो अब चाहिँ नि सिधै गएर पकाउँछु खान्छु भनेर गर्नु हुँदैन अरे। र देवी देवतालाई यदि कपडाले ढाकेका छौँ भने निकालिदिनुपर्छ, नुहाइदिनुपर्छ, पूजा गरिदिनुपर्छ र त्यसपछि यदि उपलब्ध छ भने ग्रहण दान गर्नुपर्छ अरे। ग्रहण सकेपछि गरेको दानको पुण्य 1000 गुणा भनेर बताइएको छ। घरमा अरू बेला गरेको भन्दा हजारौँ गुणा बढी पुण्य मिल्ने भएका कारणले दुखी, गरिब, कष्ट, गुरुवर्ग जहाँ जसरी हुन्छ आफूले सकेको केही दान दक्षिणा दातव्य दिनुभयो भने विशेष प्रकारको फल प्राप्ति हुन्छ। र जुन जुन राशिलाई नकारात्मक प्रभावहरू छन् ती व्यक्तिहरूले यो ग्रहणको विशेष दान गर्यो भने चाहिँ ती नकारात्मक फलहरू पनि सकारात्मक हुन्छन् भनेर बताइएको छ। र विशेष मन्त्र जप गर्ने सन्दर्भमा तपाईँ मेष राशि हुनुहुन्छ भनेदेखि ओम भौमाय नमः भन्ने मन्त्र जप्नुहोला।
त्यसैगरी वृश्चिक राशि हुनेले पनि ओम भौमाय नमः भन्ने मन्त्र नै जप्दाखेरि विशेष फल मिल्छ र सँगसँगै ओम सोम सोमाय नमः यो मन्त्र चाहिँ 12वटै राशि भएका व्यक्तिले जप्नुपर्छ अरे। अरू आफ्नो गुरुहरूद्वारा दिएको मन्त्र, आफूले पाएका मन्त्रहरू त छँदैछन्, तर आफ्नो राशिको मालिक ग्रह र चन्द्रमाको मन्त्र विशेष जप्नाले सबै प्रकारका राशि भएका व्यक्तिहरूलाई विशेष प्रकारको फल पनि मिल्छ। र वृष राशि हुने व्यक्तिले ओम सोम सोमाय नमः, ओम शुक्राय नमः अथवा ओम भार्गवाय नमः भन्ने, तुला राशिले पनि ओम सोम सोमाय नमः, ओम भार्गवाय नमः भन्ने मन्त्र, ओम शुक्राय नमः भन्ने मन्त्र जप्दा विशेष प्रकारको लाभ। मिथुन राशि र कन्या राशि भएका व्यक्तिले ओम बुम बुधाय नमः अथवा ओम बुधाय नमः भन्ने मन्त्रले विशेष प्रकारको लाभ मिल्छ र सँगसँगै चन्द्रमाको ओम सोम सोमाय नमः भन्ने मन्त्र पनि जप्नु उचित हुन्छ। कर्कट राशि हुने व्यक्तिले त सोम सोमाय नमः भन्ने मन्त्र नै कर्कट राशिको वरदान हो, किनभनेदेखि सोम चन्द्रमा नै कर्कट राशिको मालिक ग्रह भएका कारणले हजुरहरूले अरू पनि मन्त्र जप्ने, चन्द्रमाको कारक ग्रह शिवजीको ओम नमः शिवाय मन्त्र हैन, किनभने चन्द्रमा को कारक मन्त्र त सोम सोमाय नमः भयो, तर इष्टदेव शिवजी भएका कारणले विशेष ओम नमः शिवाय मन्त्रले पनि तपाईको लागि अलिकति विशेष प्रभाव पार्नेछ। सिंह राशि भएका व्यक्तिले ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप्नु र विशेष गरी सिंह राशिको मालिक ग्रह सूर्यले पनि शिव भगवानलाई अत्याधिक मान्ने भएका कारणले र इष्टदेव भएका कारणले गर्दाखेरि ओम नमः शिवाय यो मन्त्र विशेष तपाईको लागि पनि अत्यन्तै सकारात्मक बन्नेछ। मकर र कुम्भ राशि भएका व्यक्तिहरूले भने ओम शम शनैश्चराय नमः यो मन्त्र शनि ग्रहको अत्यन्तै फलदायक मन्त्र विशेष तपाईहरूको लागि रहन्छ भनेदेखि हजुरहरूले ओम भैरवाय नमः भन्ने मन्त्र जप्नु पनि ग्रहणको बेलामा विशेष उचित हुन्छ। र मीन राशि र धनु राशि र मीन राशिले भने ओम जीवाय नमः, ओम गुरवे नमः, ओम देव गुरवे नमः अथवा ओम बृहस्पतये नमः अथवा ओम नमो भगवते वासुदेवाय बृहस्पतिका अधिष्ठात्री देवता भगवान विष्णुको मन्त्र जप्नाले विशेष प्रकारको कृपा मिल्छ र आफ्नो सबैभन्दा राम्रो कारगर मन्त्र गायत्री मन्त्र जप्नु सबैभन्दा राम्रो ग्रहणको दोषलाई पनि नाश गर्ने र आफ्नो वाक्य मन्त्र पनि सिद्धि हुने हुन्छ र गुरुद्वारा प्रदत्त कुनै पनि मन्त्र अथवा आफ्नो राशिगत मन्त्रहरूले पनि विशेष प्रकारको फल हजुरहरूले प्राप्ति गर्नुहुन्छ।
अहिलेसम्म हेर्नु भएको छ भनेदेखि कुन कुन राशिको व्यक्तिले हेर्नुहुँदै रहेछ म पनि कमेन्ट हेर्न आउनेछु। आफ्नो राशि अनुसारको मन्त्र, गायत्री मन्त्र लेख्नु पर्दैन, राशि अनुसारको मन्त्र कमेन्टमा लेखिदिनु होला। कमेन्टमा कसले लेख्नु हुँदो रहेछ एक अर्काको कमेन्ट पनि लाइक गरेर हौसला बढाइदिनु होला।
यो थियो ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहणको सम्पूर्ण समग्रमा हजुरहरूको लागि हरेक कुरा समेटेर ल्याएको भिडियो।
अन्त्यमा कुराकानी गरौँ अब विश्वमा कस्तो प्रभाव रहन्छ, नेपालमा कस्तो प्रभाव रहन्छ। सर्वप्रथम यो ग्रहण भनेको अहिले सामान्य छैन, किनभनेदेखि 6 महिनाभित्र 3वटा ग्रहणको संयोग परेको छ जुन महाभारत कालखण्डमा देखा परेको थियो भने हालको समयमा पनि त्यस्तै त्यस्तै स्थिति बनेको छ, जसकारण विश्वभरि युद्धको सङ्केतहरू हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि विशेष विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू अलिकति आफ्नै घरमै बस्नुहोला, अलिकति आफ्नो ज्यान धन तन धनको सुरक्षा बढी गर्नुहोला। सकेसम्म कुनै पनि त्यस्ता झै झगडाहरू हुने ठाउँहरूमा नगइदिनु होला, आफ्नो केयर गर्नुहोला। विशेष प्रकारको आफैले आफ्नो कर्मलाई भाग्यलाई बदल्न सकिन्छ, जस कारणले गर्दाखेरि समय खगोलीय अवस्था एकदमै नराम्रो छ, जस कारणले गर्दाखेरि सकेसम्म कुनै त्यस्ता देशहरू जाँदै हुनुहुन्छ भने निकै बुझेर मात्रै जानुहोला, सकभर आफ्नै देशमा बस्नुहोला। यो समयभरि यो 6 महिना चाहिँ अत्यन्तै नकारात्मक समय परिस्थिति रहेको छ। केही सकारात्मक समयको प्रवाह आएपछि विभिन्न वैदेशिक यात्राहरूमा कोही लाग्दै हुनुहुन्छ भने विभिन्न यात्राहरूलाई पनि हजुरहरूले अहिलेको समयमा मङ्गल ग्रहको चाहिँ प्रभाव बढी नै भएका कारणले विभिन्न दुर्घटनाहरूको संयोग पनि यो बेलामै एक अर्कासँग देश देशमा झगडाको परिस्थितिहरू पनि बनेको कारणले गर्दाखेरि नराम्रो समय छ भन्ने कुरा बुझेर अगाडि निर्णय लिनुहोला भन्न पनि चाहन्छु। र हुन गइरहेको देशको चुनावमा कस्तो परिस्थिति रहन्छ भन्दाखेरि अहिले चाहिँ यो ग्रहणको बेलामा विशेष चन्द्रमा मनसो जायत भनेर वेदमा भनिएको छ। चन्द्रमा भगवान विष्णुको मनबाट उत्पन्न भएको। त्यसले गर्दाखेरि मान्छेको मनमा विभिन्न ग्रहणको तीनवटा ग्रहणको प्रभाव पार्दाखेरि नकारात्मक भ्रमहरू हुने अवस्थिति छ। त्यसकारणले चुनावमा चाहिँ केही भनौँ न नकारात्मक फलहरू पनि देखिन सक्छ, नकारात्मकता झैझगडाको परिस्थितिहरू पनि बन्न सक्छ। त्यसकारणले आफूले भोट हाल्दा पनि कुनै मिडियामा आएको कुराहरू सुनेर मैले बा भोट हाल्दैछु कि अर्काको कुरा सुनेर भोट हाल्दैछु कि देशकै शक्तिलाई दिँदैछु कि मैले राम्रो गर्दैछु कि नराम्रो गर्दैछु कि भन्ने कुरा सोचेर मात्रै भोट राख्नुहोला। त्यसले गर्दाखेरि देशलाई भोलि तपाईँको एक भोटले नराम्रो बाटोमा नलगोस्। अस्ति जेनजी आन्दोलन भएर जसरी 76 जनाले मृत्यु वरण गर्नु पर्यो, त्यो स्थिति नबनोस्। प्रत्यक्ष हाम्रो देशमा राम्रो धर्मको शासन होस्, अधर्मको शासन हटोस्। अहिलेको यो परिस्थितिमा यो भनौँ न विद्रोह के को कारणले भयो, किन भयो भन्ने कुरालाई विचार गरेर यो संविधानलाई यदि स्वीकार गरेर यही शासन परिस्थितिहरू यही सिस्टमलाई स्वीकार गरेर हामी यो यत्रो हाम्रो देशमा मान्छे मरे, यो स्थिति सत्य हो सही हो भन्ने लाग्छ भनेदेखि त्यो विचार गर्नुहोला। होइन यो शासन ठिक छैन भन्ने लाग्छ भनेदेखि यो शासन विपरीत रहेका त्यस्ता पार्टीका उद्देश्य बोकेका पार्टीहरू, उद्देश्य बोकेका व्यक्तित्वहरूलाई नै भोट गर्नुहोला। कसैको कुरामा लागेर कसैको कुरा सुनेर भोट गराउनु ठिक होइन। जसले गर्दाखेरि देशमा नराम्रो असर नपरोस् आफ्नो पक्षबाट। भोलि अर्कोले छिमेकीले के भन्दैछ, फलानुले के भन्दैछ भन्दा पनि स्वविवेक प्रयोग गरेर धर्मपूर्वक आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिको रक्षा गर्ने को छ भन्ने कुरा बुझेर अगाडि बढ्नु हुन पनि अनुरोध गर्दछु। विशेष चुनावमा एकदम नकारात्मक प्रभाव छ। कुनै झैझगडा यो परिस्थितिहरूमा आयो भनेदेखि त्यो क्षेत्रमा अलिकति सजग भएर रहन पनि आग्रह गर्दछु।
यो चन्द्रग्रहण देखिने देशहरू Nepal, Bharat, Mexico, Brazil, Argentina लगायतका नेपालमा रात्रि हुँदाखेरि लगभग सँगसँगै 2-4 घन्टाको तलमाथि रात्रि हुने खालका सँगसँगै रात पर्ने अथवा 2-4 घन्टा तलमाथिको समय अनुपात रहेका देशहरूमा विशेष प्रकारको ग्रहणको योग परेको हुन्छ। त्यसै गरी नदेखिने देशहरू विशेष गरी बेलायत, जर्मनी, फ्रान्स, इटाली, पोर्चुगल र स्पेन, अफ्रिका आदि गरेका देशहरूमा चाहिँ विशेष गरी यो ग्रहणको प्रभाव रहँदैन र देखिँदैन पनि। यो थियो ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहणको सम्पूर्ण समग्रमा हजुरहरूको लागि हरेक कुरा समेटेर ल्याएको भिडियो। मन पर्यो कि परेन र यस विषयमा पनि अझै थप केही कुराहरू जान्न बुझ्न इच्छुक हुनुहुन्छ भने कमेन्टमा लेखिदिनु होला। पक्कै पनि उपयुक्त लागेछ भने अर्को भिडियोमा हजुरहरूसँग म जोडिनेछु भन्दै आजको भिडियोबाट म छुट्न चाहन्छु। र कोही यदि जिज्ञासु हुनुहुन्छ, थप कुराहरू केही बुझ्न चाहनुहुन्छ, कस्तो भिडियो ल्याउँ, केही सजेसन दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनु होला। र सबैले जो जो यहाँसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै ओम नमः शिवाय लेखेर कमेन्टमा हजुरहरूले राखिदिनु होला। म पक्कै पनि हजुरको कमेन्ट लाइक गर्न आउनेछु भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। जोडिने चाहनेहरूको लागि स्क्रिनमा नम्बर पनि राखिदिएको छु, केही सजेसन अवश्य दिनुहोला। हस् त,